संघीयता कार्यान्वयन गर्ने क्रममा प्रदेश सम्बन्धी कार्यालयहरूको हतारमा व्यवस्थापन गर्नुपर्ने भएपछि अहिले कार्यालयहरू स्थापनामा समस्या देखिएको छ। क्षेत्रीय प्रशासक नेतृत्वको अनुगमन समितिले विराटनगरमा रहेका 12 वटा कार्यालयहरूलाई प्रदेश प्रमुख, प्रदेशसभा सभामुख, उपसभामुख, विपक्षी दलका नेताको कार्यालय, मुख्यमन्त्री र 7 वटा प्रदेश मन्त्रालयका लागि उपयुक्त भएको भन्दै प्रतिवेदन दिएको थियो। सरकारले प्रदेश कार्यालय व्यवस्थापनका लागि 7.5 करोड रुपैयाँ समेत पठाइसकेको छ। प्रदेशसभा सदस्यहरूको शपथ ग्रहणपछि अहिले प्रदेशसभा बैठकको तयारी भइरहेको छ। यसै क्रममा जिल्ला समन्वय समितिमा बनाइन लागि प्रदेशसभा बैठक हल मर्मत कार्य भइरहेको छ। एक साताभित्रमा बैठक हल निर्माण गरी पहिलो बैठकको तयारी गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो।
प्राविधिक टोली गएर त्यसलाई अब तुरुन्तै तयार भइहाल्छ त्यो।
ए, त्यो त सार्ने भयो।
त्यहाँ सार्ने हाम्रो यो आन्तरिक रूपमा तल सार्नलाई हामीलाई नै अधिकार भयो हुनाले त्योभन्दा अलिकति कम्फोर्टेबल त्यो जस्तो लाग्यो।
ए।
कोठा पनि अलिकति फराकिलो रहेछ, सचिवालय राख्न पनि सजिलो, सेक्युरिटीको पार्टबाट सजिलो, पछाडिपट्टि निवास पनि सुरक्षित रहेछ राम्रो। त्यो निर्देशकज्यूको छ नि निवास, उहाँलाई यतापट्टि तालिम केन्द्रमा सारिदिने, उहाँहरूको अफिस पनि तालिम केन्द्रमा सार्नलाई स्पेस ठिक्क रहेछ।
यसैगरी मुख्यमन्त्री र प्रदेश प्रमुख सचिवको सचिवालय स्थापनाका लागि क्षेत्रीय कृषि निर्देशनालयमा कोठा खाली गर्ने कार्य सुरु भइसकेको छ। व्यवस्थापिका अन्तर्गतको प्रदेशसभा सचिवालयका कर्मचारी नआएका कारण प्रदेशसभाको बैठकको मिति तोक्न नसकिएको बताइएको छ। प्रदेशसभा सचिवालयसँग छलफल गरेर बैठकले मितिबारे निर्णय लिने प्रदेश प्रमुखको कार्यालयले जानकारी दिएको छ।
विषयमा हामीले अब प्रमुखज्यूसँग बसेर छलफल गरेर माथिको पनि निर्देशन लिएर अब सम्भवतः लाग्छ अब ज्येष्ठ सभामुखबाट पनि उहाँसँग पनि छलफल गरेर मात्र मिति तोकिन्छ होला। त्यसको लागि हामीले कर्मचारीको तर्फबाट गर्नुपर्ने कामको लागि चाहिँ हामी आफूलाई चाहिँ तयारी अवस्थामा राख्छौँ।
निर्वाचन आयोगले प्रदेशसभा सदस्यको परिणाम बुझाएको 20 दिन अर्थात् माघ 23 गतेभित्र प्रदेशसभाको बैठक बस्नुपर्ने र 30 दिनभित्र प्रदेश सरकार गठन भइसक्नुपर्ने प्रावधानका कारण अहिले विराटनगरमा विभिन्न कार्यालयहरू स्थापना गर्ने कार्यमा भने तीव्रता दिइएको छ।